यहाँ झडप परेको छ यति बेला। यहाँ प्रहरी र प्रदर्शनकारी बीच झडप परिरहेको छ। दृश्य लाठीचार्ज भइरहेको बेला अवस्था छ। प्रहरी र प्रदर्शनकारी बीच यति बेला झडप भइरहेको छ। प्रहरी र परिचालन बीच, प्रहरी र प्रदर्शनकारी बीच यति बेला झडप भइरहेको छ। यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। प्रहरी र प्रदर्शनकारी बीच झडप भएको अवस्था छ यति बेला। प्रहरी र प्रदर्शनकारी बीच पुतला जलाइएको छ यति बेला। देखिरहनु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल र निराश्रित युवा आन्दोलन यति बेला पोखरामा सर्वोच्च अदालतले जुन खालको फैसला दियो र यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ। प्रहरी र प्रदर्शनकारी बीच यो झडप। पुतला दहन गरिएको छ। पुतला दहन गरिएको छ। प्रहरी र प्रदर्शनकारी बीच झडप भइरहेको छ यति बेला र पुतला दहन समेत गरिएको अवस्था छ चोलेन्द्र शमशेरको। र सर्वोच्च अदालतले हिजो जुन खालको फैसला सुनायो त्यो फैसलाको विरुद्ध राष्ट्रिय ओली समर्थकका युवाहरू यति बेला सडकमा उत्रिएका छन् र आन्दोलन गरिरहेको अवस्था छ। यो दृश्य तपाईँहरूलाई हामी लाइभ मार्फत देखाइरहेका छौँ। प्रदर्शनकारी र प्रहरी बीचको झडप हो यो। प्रहरी र प्रदर्शनकारी बीचको यो झडपहरूलाई हामी लाइभ प्रस्तुत गरिरहेका छौँ। प्रहरीद्वारा लाठीचार्ज भइरहेको अवस्था छ र प्रहरीद्वारा लाठीचार्ज। दर्शकबिन, हामी लाइभ यहाँहरूलाई देखाइरहेका छौँ यो दृश्य। प्रहरीद्वारा लाठीचार्ज र ढुङ्गा प्रहार समेत प्रदर्शनकारीबाट भइरहेको अवस्था छ र प्रहरीद्वारा यति बेला लाठीचार्ज गरिएको अवस्था छ। झडप समेत भयो। लाइभ दृश्य।
प्रदर्शनकारी र प्रहरी बीच यति बेला झडप भएको छ। प्रहरीबाट मुख छाडियो भन्दै प्रदर्शनकारीहरूले फेरि यति बेला आन्दोलन गरिरहेको अवस्था छ। दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। पोखराको महेन्द्रपुल चिप्लेढुङ्गाबाट यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। यतापट्टि नेतृत्व गर्ने मान्छे नेतृत्व गर नेतृत्व गर्ने मान्छे नेतृत्व गर।
प्रदर्शनकारी र प्रहरी बीच यति बेला झडप भएको छ। प्रहरीबाट मुख छाडियो भन्दै प्रदर्शनकारीहरूले फेरि यति बेला आन्दोलन गरिरहेको अवस्था छ। दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। पोखराको महेन्द्रपुल चिप्लेढुङ्गाबाट। यतापट्टि। राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरास्यले संयुक्त रूपमा देशभरि आन्दोलन गरेको छ। पोखराको दृश्य।
साथीहरू।
डिएसपी सुभाष हमाल, त्यसै गरी डिएसपी चिनीमाया तामाङ सहितको टोली यति बेला पोखराको चिप्ले ढुङ्गामा तैनात छ र प्रदर्शनकारी बीच र प्रहरी प्रशासन बीच भएको केही समयको झडपपछि प्रहरी प्रशासनद्वारा मुख छोडियो भन्दै फेरि आन्दोलनकारीहरू यति बेला प्रहरीका विरुद्धमा।